गगन र अमरेशको महाभिडन्तमा जनमतको इन्ट्री। सर्लाही 4मा यसरी पल्टिँदैछ समीकरण। वीरेन्द्र सिंहको जोडबल र गगनको मधेस यात्रा, काङ्ग्रेसको 16,000 समानुपातिक मत कति सुरक्षित? सर्लाही क्षेत्र नम्बर 4 को चुनावी सरगर्मीले अहिले देशभरकै राजनीतिक वृत्तलाई तताएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापति बनेका प्रभावशाली नेता गगन कुमार थापा र स्वतन्त्रबाट चुनाव जितेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा आबद्ध भएका डाक्टर अमरेश कुमार सिंहको भिडन्तले यस क्षेत्रलाई चर्चाको शिखरमा पुर्याएको हो। यद्यपि सतहमा गगन र अमरेशको चर्चा बढी देखिए पनि स्थानीय धरातलमा भने समीकरण निकै फेरिएको छ। 2074 र 2079का दुईवटा निर्वाचनमा लगातार विजय हासिल गरेका डाक्टर सिंहका लागि यसपटकको ह्याट्रिक प्रयास फलामको चिउरा चपाउनु सरह हुने विश्लेषण गरिँदैछ। अघिल्लो निर्वाचनमा काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार बनेर पार्टीकै आधिकारिक उम्मेद्वार नागेन्द्र कुमारलाई पराजित गरेका अमरेशलाई यसपटक आफ्नै पुराना किल्लाहरू जोगाउन धौधौ परिरहेको छ। स्थानीय विश्लेषकहरूका अनुसार डाक्टर अमरेश कुमार सिंह यसपटक गगन थापाको मुख्य प्रतिस्पर्धी समेत बन्न नसक्ने अवस्थामा पुगेका छन्। अर्थात् विगतका निर्वाचनहरूमा उनले प्रयोग गर्ने जातीय नारा र बागी सेन्टिमेन्ट यसपटक काम नलाग्ने देखिएको छ। 2079मा उनले काङ्ग्रेसभित्रको असन्तुष्ट मत र एमाले जसपा गठबन्धनको आन्तरिक कलहको फाइदा उठाएका थिए, तर अहिले परिस्थिति बदलिएको छ। काङ्ग्रेसका कार्यकर्ताहरू आफ्ना सभापति गगन थापा नै मैदानमा उत्रिएपछि एक ढिक्का भएका छन् भने एमाले पनि आफ्नै उम्मेद्वार उठाएकाले अमरेशको अतिरिक्त भोट बैंक रित्तिएको छ। साथै विगतमा उनलाई साथ दिएका कुशवाहा, सहनी र यादव समुदायका मतदाताहरू यसपटक आफ्नै समुदायका सशक्त उम्मेद्वारहरू मैदानमा भएपछि विभाजित भएका छन्। त्यसमाथि काठमाडौँमा बालेन शाहले मधेसी मूलका साना व्यवसायीमाथि गरेको व्यवहारको आक्रोश स्थानीय युवाहरूले बालेनसँग निकट देखिएका रासोपा उम्मेद्वार अमरेशमाथि पोख्ने खतरा बढेको छ। यस्तो अवस्थामा सर्लाही 4मा गगन थापाको वास्तविक प्रतिस्पर्धा डाक्टर अमरेशसँग नभई जनमत पार्टीका राकेश मिश्रसँग हुने देखिएको छ। मिश्रा 2074को निर्वाचनमा पनि अमरेशका मुख्य प्रतिस्पर्धी थिए, तर उनलाई एक इमान्दार, जनप्रिय र किसान नेताका रूपमा स्थानीयले चिन्ने गर्छन्। मिश्रा 2074को निर्वाचनमा पनि अमरेशका मुख्य प्रतिस्पर्धी थिए र उनलाई एक इमान्दार, जनप्रिय र किसान नेताका रूपमा स्थानीयले चिन्ने गर्छन्। उखु किसानहरूको आन्दोलनको नेतृत्व गर्दै चिनी मिलहरूबाट अर्बौं रुपियाँ भुक्तानी दिलाउन उनले खेलेको भूमिकाले यस क्षेत्रका किसान परिवारमा उनको बलियो पकड बनाएको छ। जनमत पार्टीले यस क्षेत्रमा आफ्ना 45,000भन्दा बढी सङ्गठित सदस्य रहेको दावी गर्दै 30देखि 35,000 मत सुरक्षित रहेको बताएको छ। धनकौल, रामनगर, बलरा र बरहथवा जस्ता पालिकाका वडाहरू समेटिएको यस क्षेत्रमा 1,21,000भन्दा बढी मतदाता छन्। धेरै उम्मेद्वारहरू भएकोले 20देखि 25,000 मत ल्याउनेले जित्ने आकलन भइरहँदा जनमत पार्टीको यो दाबीले गगन थापालाई समेत ठुलो चुनौती दिएको छ। मधेसको मुख्यमन्त्री बन्ने महत्वाकांक्षा बोकेका वीरेन्द्र सिंहको जोडबलमा गगन यहाँ आएको भन्ने चर्चाले स्थानीय मतदातामा कतिको सकारात्मक प्रभाव पार्छ यो हेर्न बाँकी नै छ। अर्कोतर्फ जनमत पार्टीका राकेश मिश्राले गगनको जमानत नै जफत हुने दावी गर्दै मधेसी पहिचान र सङ्घीयताको मुद्दामा आफूहरू नै बलियो रहेको जिकिर गरेका छन्। पूर्व माओवादी र जसपाका स्थानीय प्रभावशाली नेताहरू जनमतमा प्रवेश गरेपछि मिश्राको शक्ति झन बढेको देखिन्छ। यसरी हेर्दा सर्लाही 4मा परम्परागत शक्ति र नयाँ उदयमान शक्ति बीचको रोचक भिडन्त हुने निश्चित छ, जहाँ डाक्टर अमरेश कुमार सिंह क्रमशः कमजोर बन्दै गइरहेका छन्। यस्तो छ गगनको 96 घण्टाको कार्यतालिका। सोमबार सर्लाही ओर्लिएका थापालाई समर्थक र कार्यकर्ताले भव्य स्वागत गरेसँगै उनले आफ्नो 5 दिने चुनावी अभियानको औपचारिक सुरुवात गरेका छन्। उनले यसपटकको प्रचारका लागि कुनै विलासी होटल नभई बसबरिया गाउँपालिकाका एक स्थानीय काङ्ग्रेस समर्थकको घर भाडामा लिएर चुनावी सेल्टर बनाएका छन्, जहाँ उनी शुक्रबारसम्म बसेर मतदातासँग प्रत्यक्ष संवाद गर्नेछन्। थापाको यो भ्रमण मुख्य गरी 96 घण्टाको विशेष कार्यतालिकामा केन्द्रित छ, जसअन्तर्गत उनले मङ्गलबार बिहान 8 बजेदेखि बसबरियाबाट घर दैलो अभियान सुरु गरेका छन्। पहिलो चरणको यस कार्यक्रममा उनी 25वटा वडामा पुगेर स्थानीय बासिन्दाका समस्या सुन्ने र सुझाव सङ्कलन गर्ने योजनामा छन्। सर्लाही 4मा कुल 51वटा वडाहरू रहेका छन्, जसमध्ये बाँकी वडाहरूमा भेटघाट गर्न उनी काठमाडौँबाट केही दिनमै पुनः फर्कने गरी शुक्रबार फर्कनेछन्। भावी प्रधानमन्त्रीका रूपमा आफूलाई प्रस्तुत गरिरहेका थापाले गाउँमै डेरा जमाएर सुरु गरेको यो सघन प्रचार शैलीलाई राजनीतिक वृत्तमा निकै चासोको साथ हेरिएको छ। विगतको नतिजामा काङ्ग्रेसको विश्लेषण। सर्लाही 4को चुनावी अङ्कगणितलाई मिहिन ढङ्गले हेर्दा नेपाली काङ्ग्रेसका सभापति गगन थापाका लागि यो क्षेत्र अवसर र चुनौती दुवैको मिश्रण देखिन्छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 16,029 मत ल्याएर काङ्ग्रेस पहिलो शक्ति बनेको ऐतिहासिक आधार थापाका लागि सबैभन्दा ठुलो भरोसा हो। यद्यपि दोस्रो स्थानमा रहेको जनमत पार्टीले 12,595 मत र तेस्रो स्थानको माओवादी केन्द्रले 9,471 मतको उपस्थितिले यहाँको प्रतिस्पर्धा कति त्रिकोणात्मक छ भन्ने कुरालाई प्रश्न पार्छ। जसपा, लोसपा र बहुजन एकता पार्टीको पनि उल्लेख्य मत रहेकाले साना दल स्वतन्त्र उम्मेद्वारको भूमिका यहाँ निर्णायक हुने देखिन्छ। स्थानीय तहको वडागत नतिजाले काङ्ग्रेसको प्रभाव क्षेत्रलाई प्रस्ट्याएको छ। थापाले प्रतिस्पर्धा गर्ने 51वटा वडाहरूमध्ये काङ्ग्रेसले 22वटा वडा जितेर आफ्नो बलियो जग प्रमाणित गरिसकेको छ। विशेष गरी धौनकौल र विष्णु गाउँपालिकाको नेतृत्व काङ्ग्रेसकै हातमा हुनु र बलरा नगरपालिकाका 11 मध्ये 6वटा वडामा जित निकाल्नुले थापाका लागि सुरक्षित भोट ब्याङ्क तयार गरिएको छ। तर बरहतवा नगरपालिकामा एमालेको नेतृत्व र त्यहाँका 7 मध्ये एउटा मात्र वडा काङ्ग्रेसले जित्नु तथा बसबरिया र रामनगरमा क्रमशः जसपा र माओवादीको वर्चस्व रहनुले थापालाई ती क्षेत्रमा कडा मेहनत गर्नुपर्ने सङ्केत गर्दछ। गौडेटा नगरपालिकामा लोसपासँग झिनो मतले पराजित भए पनि त्यहाँको मत परिणामले काङ्ग्रेस अझै पनि कडा प्रतिस्पर्धी रहेको देखाउँछ। समग्रमा गगन थापाले टेकेको यो धरातलमा काङ्ग्रेसको सङ्गठन बलियो त छ, तर विपक्षी दलहरूको स्थानीय पकडलाई तोड्नु उनका लागि मुख्य चुनौती हो। पालिकाका प्रमुखहरू फरक दलका भए पनि धेरै वडाहरूमा काङ्ग्रेसको जित हुनुले जनस्तरमा पार्टीको प्रभाव अझै जीवितै रहेको देखिन्छ। यही मिश्रित अङ्कगणितलाई आफ्नो पक्षमा पार्न र अन्य दलका असन्तुष्ट मतहरू तान्न थापाले अहिले 96 घन्टे सघन घरदैलो र स्थानीय डेराको रणनीति अपनाएका हुन्।